हिजो अस्ति भर्खरै आदिवासी जनजाति सभासद सभा ककस र मधेसी मोर्चा बीचमा एउटा प्रेस विज्ञप्ति जारी भयो। त्यो प्रेस विज्ञप्तिले आदिवासी जनजातिको अधिकार सुनिश्चित भएन भने, पहिचान बिनाको संहिता आयो भने हामी त्यसलाई जलाउँछौँ, प्रतिरोध गर्छौँ भन्ने ढङ्गले आएपछि राजनीतिक पार्टीका नेताहरूमा खैला बैला भयो अनि उहाँहरू तर्सिनुभयो, हडबडाउनु भयो, यस्तो त किन गरियो भनेर अनि सभासदहरूलाई, आफ्नो पार्टीका सभासदहरूलाई हप्काउन थाल्नुभयो, धम्काउन थाल्नुभयो, कसैलाई लोभ्याउन थाल्नुभयो। म यही मञ्चबाट भन्न चाहन्छु, हिजो अस्ति त मधेसी र जनजातिको प्रेस विज्ञप्ति मात्रै आयो। तपाईहरू सधैँ यसरी षड्यन्त्र मात्र गरिरहनुहुन्छ भने, तपाईहरू सधैँ यस्तै चालछेल मात्र गर्नुहुन्छ भने, तपाईहरू फेरि पनि आदिवासी जनजाति र मधेसीमाथि दमन र उत्पीडन गर्ने खालको शासन व्यवस्था बनाउन चाहनुहुन्छ भने त्यो मधेसी र जनजातिको प्रेस विज्ञप्ति होइन, लाठी विज्ञप्ति आउँछ, मुङ्ग्रो विज्ञप्ति आउँछ। त्यसपछि तपाईँहरूले थाहा पाउँछ तपाईँहरूको हालत के हुन्छ भनेर। मैले यो उत्तेजनाको भाषामा भनेको होइन। हेर्नुहोस्, मलाई कुनै उत्तेजना छैन, मलाई कुनै चाहिँ डराउनु पर्ने र कुनै खालको चाहिँ पछुनाउनु पर्ने अवस्था छैन। मलाई यो सबै नेपाल देशभरिका आदिवासी जनजातिहरूको माथिको विश्वास छ, आत्मबल छ। त्यसकारण आदिवासी जनजातिको अधिकार संविधानमा लेखेरै छाड्छौँ, लेखेरै छाड्छौँ। लेखिएन भने नलेख्नेलाई कसैले पनि आदिवासी जनजातिले बाँकी छाड्दैनन्। आदिवासी जनजाति दाजुभाइ तथा दिदीबहिनीहरू, हिजोसम्म हामीले सोचेका थियौँ आदिवासीले आफ्नो ठाउँबाट आवाज उठाउँदाखेरि यी दलका नेताहरू मान्लान्, मधेसीले आफ्नै ठाउँबाट आवाज उठाउँदाखेरि यी दलका नेताहरूले मान्लान्, तर त्यो मान्ने छाँट देखेन। त्यसो भएपछि अब मधेसी र आदिवासी जनजातिहरू, पहाड हिमाल र तराईका सबै उत्पीडित जनताहरू हामी एकै ठाउँ हुन्छौँ। त्यसपछि बाँकी को रहन्छ? त्यसले यो मुलुकमा टेक्ने ठाउँ पाइँदैन भनेर अघि साथीहरूले भनिसक्नु भएको छ। मधेस आन्दोलनको बेला लखटिएको कुरा बिर्सिनु भएको छैन होला नि। अनि पहाडबाट त्यो भयो भने तपाईँ कहाँ जानुहुन्छ? म नेताहरूलाई प्रश्न गर्न चाहन्छु। हामी आदिवासी जनजातिहरू आफ्नो अधिकारको कुरा गरिरहँदाखेरि हामी आदिवासी जनजाति सभासदहरू, चाहे माओवादी पार्टीमा होस्, चाहे एमाले काङ्ग्रेस जुनसुकै पार्टीमा होस्, राप्रपा जुनसुकै पार्टीमा होस्, हामी एकै ठाउँमा उभिएर आदिवासी अधिकार सुनिश्चितताको लागि हामी लाग्छौँ। तर कुनै कुनै आदिवासी जनजातिहरू हाम्रो अधिकारको लागि लाग्छौँ भनिरहँदाखेरि बाहुन नेताको अगाडि पुच्छर बनेर बनिरहेका छन्। म खबरदारी गर्न चाहन्छु त्यस्ता सभासदहरूलाई, म खबरदारी गर्न चाहन्छु त्यस्ता सभासदहरू, आदिवासी जनजातिको अधिकार, आदिवासी जनजाति अधिकार विरुद्ध लाग्ने आदिवासी जनजाति सभासदहरूलाई खबरदार, तपाईँले मर्दा मलामी नपाउला र तपाईँ मरेपछि काशीमा बोकेर लानु पर्ला। म तपाईँलाई विनम्रताका साथ भन्न चाहन्छु। मैले आजको दिनसम्म यति साह्रो जातिवादी भएर कुरा गरेको थिइनँ। मैले जानेको थिएँ आदिवासी जनजातिले आफ्नो आवाज उठाउँदाखेरि यो राज्यले, यो दलका नेताहरूले, कार्यकर्ताहरूले आदिवासी जनजातिले समानताको आवाज उठाएको हुन् भनेर बुझ्लान् भनेर मैले यतिका जातिवादी उठाएको थिइनँ। तर यिनै पार्टीका नेताहरू, यिनै पार्टीका कार्यकर्ताहरू अखण्ड सुदूरपश्चिमको नाराबाट थरुहाटमाथि आक्रमण गर्यो। त्यसकारण म जातिवादी भएर कुरा गर्छु, चाहे मलाई त्यो पार्टीको जुनसुकै पार्टी। 11 प्रदेश लिएर आएको छ, 11 प्रदेशको संरचना लिएर आएको छ। 11 प्रदेशको संरचनाले सबैभन्दा पहिले म बुझ्न मलाई राम्रोसँग थाहा छ, त्यो जरान र शेर्पा प्रदेश हटाउने षड्यन्त्र हो। खबरदार, त्यसो भयो भने तिमीहरूको हात काटिनेछ। हामी सबै कोही पनि आदिवासी जनजाति भ्रममा छैनौँ। यदि शेर्पालाई खाने बाघले लिम्बूलाई पनि खान्छ, राईलाई पनि खान्छ, मगर गुरुङलाई पनि खान्छ। त्यो पनि सबै आदिवासी जनजातिले बुझेको छ। त्यसो हुँदाखेरि म फेरि पनि अनुरोध गर्न चाहन्छु, अब आदिवासी जनजाति अधिकारको सभा अधिकार सुनिश्चितताको लागि सभासदहरूको परीक्षाको घडी छ।
आफ्नो अधिकारको पक्षमा उभिन्छ वा पार्टीको व्हिपको पक्षमा उभिन्छ, यो जाँच्ने अन्तिम बेला आएको छ। तपाईँ आफ्नो अधिकारको पक्षमा नउभिने जनजातिहरूलाई तपाईँ सम्पूर्ण अधिकार आदिवासी जनजातिलाई भन्न चाहन्छु, सामाजिक रूपमा बहिष्कार गर्छौँ।